साथीहरू, एकपटक के भएछ भने एउटा सुगा यस्तो तल तलबाट बाटोको छेउछेउमा उड्दै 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 आउँदै रहेछ। उताबाट सुइँ गाडी आउँदाखेरि ठ्याक्कै ठोकिएछ क्या, ठोकिएर सुगा उछिटिएछ, पर गएछ, बेहोस भएछ। त्यो कार त गइहाल्यो, त्यो सुगा ठोकेर कारसँग ठोकेर सुगा बेहोस भयो। एकजना नानीले त्यो परबाट देखिरहेको रहेछ, अनि आएर ए सुगा के भयो यस्तो हेर्दाखेरि मऱ्यो कि बाँच्यो भनेर हेर्दाखेरि यसो ढुकढुक चलिरहेको रहेछ, बाँचेको रहेछ। मान्छे उसले यसो समातेर लगेर घरमा लगेर पिन्जडामा थुनेर, यसो पिन्जडामा राखेर थुनेर होइन, खानेकुरा पनि त्यहाँ राखिदिएर अनि पानी पनि राखिदिएर अलिअलि यसो मुखमा पानी लगाइदिएर अनि पानी छ्यापिदिएको। एकछिनमा त सुगा होसमा आएछ। होसमा आएर वरिपरि हेर्दाखेरि यसो डन्डा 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 देखिसकेपछि सुगा झसङ्ग भएछ क्या। अनि भन्छ, अरे बाफ्रे म त जेलमा परेछु, के हानेको थिएँ कि कारवाला मरेछ कि क्या हो भन्दो रहेछ क्या। साथी, यतिको कन्फिडेन्ट चाहिँ हुनुपर्छ अरे क्या जिन्दगीमा। नमस्कार, म राजु गर्दौला, मेरो च्यानल माइन्डफुल जर्नी विथ राजुमा स्वागत गर्छु। आज यस्तै थोरै रमाइलो कुराहरू अन्तिमसम्म हेर्नुहोला। एकपटक एकजना भिखारी, भिखारी भनेपछि सबै ठाउँमा माग्ने भिखारी हुन्छन्, मन्दिरको अगाडि त स्पेसल्ली हुन्छन् नै, मन्दिरकै अगाडि चाहिँ भिखारीले भिख माग्दै रहेछन् कि भगवान्को नाममा दिनुहोस्, 1 रुपियाँ दिनुहोस्, 5 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस् भन्दै जे होस् माग्ने तरिकाले माग्दै गरेको बेलामा मान्छेहरू आउँदो रहेछन्, लाइन लागेर भगवान्को दर्शन गर्छन्, फर्केर जान्छन्। कोही कोहीले यसो 1 रुपियाँ हालिदिँदो रहेछन्, नभए कसैले केही दिँदो रहेछन्। पहिले पहिले त दान दिने चलन थियो, आजकल त कम भइसक्यो नि त त्यसरी जसलाई पनि भिख माग्ने दिने चलन। अब भएन लु हैरान भयो भनेर मस्जिदको अगाडि गएर माग्न थालेछन् क्या, अल्लाहको नाममा दिनुहोस्, अल्लाहको नाममा दिनुहोस् होइन भन्दै माग्न थालेछन्। त्यहाँ पनि सेम आउँछन् मान्छेहरू, नमाज पढ्छन्, लाइन लागेर आउँछन्, जान्छन्, कोही कोही झुक्किएर 1 रुपियाँ दिने, नभए कसैले दिँदो रहेछन्। यहाँ पनि भएन, अब चर्चमा पाइन्छ कि भनेर चर्चमा पनि गएछ, चर्चमा गएर माग्न थाल्छन्, जिससको नाममा दिनुहोस् भन्दै, प्रभु येशूको नाममा दिनुहोस् भन्दै माग्न थालेछन्। त्यहाँ पनि सेम आउँछन् मान्छे, प्रे गर्छन्, जान्छन्, कसै कसैले 1 रुपियाँ भएन दिन, कसै गरेर पार लागेन पैसा। पहिले पहिले त दिन्थे, आजकल त खै के हो के हो मान्छेले दिनै छोडे भन्दा खुइए गरेर अलिक परतिर जाँदाखेरि यसो बस्ने ठाउँ रहेछ बारको अगाडि क्या, रेस्टुरेन्ट बार, बियर बार रहेछ, बियर बारको अगाडि बस्ने ठाउँ रहेछ। त्यहाँ बसेर यसो कचौरा ती साइडमा राखेर त्यहीँ बसेछन् एकछिन खुइया गरेर। त्यो बारमा बसेको त मान्छेहरू त सुई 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 आउने, यसो कोही बाहिर हरेक मान्छे निस्किँदा पछि यस्तो टन्न अलिक लागेर मातेर मात्ने हिसाबले लागेर निस्किन्छन्। कसै न कसैले यस्तो जति निस्किन्छ फ्याट ढ्याक हालिदिँदै जाँदा रहेछन्, 100 रुपियाँ 50 रुपियाँ ढ्याङ्की ढ्याङ हालिदिँदै जान थालेछ। एकछिनमा कचौरा भरियो, पैसै पैसा भएछ। त्यो भिखारी त झक्क परेछन् क्या, अनि भगवान्लाई भन्दो रहेछन् क्या, अरे प्रभु भगवान् तपाईँ पनि गजब गर्नुहुन्छ, मजाक गर्नुहुन्छ, ठेगाना चाहिँ दिनुहुन्छ अर्कैतिरको, आएर बस्नुहुन्छ चाहिँ यहाँनिर, मन्दिर मस्जिद चर्चको ठेगाना दिने, त्यहाँ भगवान् बस्नुहुन्छ भन्ने, तर बस्न त यहाँ बस्नु त रहेछ नि त, झुक्क्याउनुहुन्छ यसरी भनेर भन्दो रहेछन् क्या। कस्तो लाग्यो? भगवान्ले पनि झुक्क्याउँदो रहेछ नि होइन साथीहरू। सासु बुहारीको वार्तालाई जोड्न चाहन्छु यहाँ। सासु बुहारी सबै घरमा सबै खाना खाइसकेपछि सासु बुहारी दुईजना बसेर यसो खाना खाँदै गरेर रहेछन् क्या। सासु र बुहारी दुईजना खाना खाँदै यसो गफसफ गर्दै खाना खाँदै गरेको बेलामा सासूको खानामा चाहिँ खाना खाँदै गर्दा गाँसमा ढुङ्गा लागेछ क्या, गड्याममा ढुङ्गा लागेछ। आयो राम्रो गफ गर्दै गरेको ढुङ्गा लागेछ त रिस उठ्यो नि। अनि ए बुहारी, यो खानामा चामल केलाउँदाखेरि विचार गर्नुपर्ने, दुई दुईवटा आँखा छ नि त, त्यो ढुङ्गा हेर्नु पर्दैन भनेर सासूले भनिसक्दाखेरि बुहारी फ्याट्ट एन्सर आएछ क्या। अनि सासु आमा, हजुरका पनि त 32 32वटा दाँत छन् त, त्यही एउटा जाबो ढुङ्गो त यसै मर्काइदिए हुँदैन र, त अहिले भइगयो नि भन्छन् सासु त हेरे हेरे। एकपटक एकजना जडिया टन्न जाँड खाएर छेउभित्तो छेउभित्तो गर्दै यस्तो यस्तो गर्दै हिँड्दै गरेर रहेछन् क्या, छेउभित्तो छेउभित्तो गरेर हिँड्दै गरेर रहेछ। साँझ परेर रात परिसकेको थियो। एकजना प्रहरी ड्युटीबाट फर्किँदै गर्दाखेरि बाटोमा देखेछन् कि, अनि यसो हेरेर भन्छन्, ए दाइ तपाईँ के कत्रो बिघ्न रक्सी खाएको, हिँड्नै नसक्ने, खुट्टै नटेक्ने गरी खाएको, कमसेकम अलि लिमिटले खानु नि, खाने परेछ भने। ती जडियाले त प्रहरीसँग के भनेछन् थाहा छ? सर धन्न तपाईँले सम्झाइदिनु भयो, म त मेरो खुट्टा चाहिँ लङ्गडो भयो कि पोलियो लाग्यो के भयो भनेर म त तनाव भइसकेको थियो मलाई, म खाएर हिँडेको र खुट्टा टेक्न नसकेको भन्ने कुरो तपाईँले सम्झाइनु, तपाईँलाई धेरै धेरै धन्यवाद सर। साथीहरू अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। माइन्डफुल जर्नी विथ राजु। म यस्तै यस्तै रमाइला, रोचक र इन्सपिरेसनल भिडियोहरू लिएर आउने नै छु। मेरो च्यानल फलो गरिराख्नु होला।